सर्वप्रथम त दर्शननी नमस्ते नमस्कार। यो मध्यकालिक लोक साङ्गीत न्यानो अभिवादन। हरेक देश विदेश कुना कन्धारमा छरेर बस्नुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रातिकालिक लोक साङ्गीत न्यानो अभिवादन। म यसै दीपक बोहराको तर्फबाट, मेरो घर चाहिँ मन्नाकाडी डोटी, वार्ड नम्बर 7। र सर्वप्रथम त यहाँ म सानो यो युट्युब च्यानलमा म सानो भिडियो म अपलोड गर्न गइरहेको छु, पक्कै पनि स्वीकार दिनुहोला। र एउटा केन्द्रमा बस्यो भन्दैमा यत्रो धम्की र यत्रो अपवार शब्द गर्नुभएको छ र म तपाईँलाई तिनी भोइसहरू फरवर्ड गरेका भोइसहरू म अवश्य नै सुनाउन गइरहेको छु, स्वीकार दिनुहोला। तपाईँहरूले सम्पूर्ण भोइस सुन्न सक्नुहुनेछ।
थुक्क मादरचोद भिखारी राणीको छोरो, धेरै माछ चिक्ने, धेरै सट्काउने काम नगर है। मैले तँलाई थाहा छ नि माछ जी मार्छु भनेर। छोड्नु पर्यो त भिखारीले। एउटा बोल्ने तरिका छैन भिखारी राणीको छोरालाई। कोहीले तँलाई राम्रो भने कि त जाठालाई मैले त्यहाँ लिनु गल्ती गरेँ हो कि? भिखारी साला मादरचोद। मैले तँलाई पहिल्यै भने हो, केन्द्रमा बसेपछि आफ्नो एउटा इमान्दार भएर बस्नुपर्छ भनेर तँलाई भने होइन? त मुजी एउटा मुजी खाते भट्काउने काम नगर्नु है। म सञ्चालक समितिमा त एउटा सञ्चालक समितिमा त एउटा चलाउन सकिरहेनस्, त केन्द्रमा बसेर चलाउँछस् जाठा। सट्काउने काम नगर्नु है। म तँलाई कटिङ गरेर पनि बनाउन आउँछ कि? सञ्चालक समिति एउटा सञ्चालक समितिमा संस्थापक हस्ती जाठा त सञ्चालक एउटा केन्द्रीयमा व्यवस्थापक भएर जाठा जिम्मा मेरो सट्काउने काम नगर है। मैले तँलाई पहिल्यै भनिरहेको छु, जे कुरा गर्नु केन्द्रीयको सरलाई त्यहाँ गएर केन्द्रमा कुरा गरेर केन्द्रमा आउनु छ भने केन्द्रीयमा कुरा गर। त्यहाँ यहाँ यिनमा आएर पर्सनलमा आएर जे बोल्ने होइन। तँलाई थाहा छ नि मादरचोद म कस्तो हुँ खाते भनेर, मादरचोद खाते कुकुर। यिनमा धेरै राम्रो मान्छे भनेर केन्द्रमा घुसाए अनि त्यहाँ तहल महचल बचाएर हिरो बनेर यिनमा आउने होइन मेरो। धेरै तँलाई थाहा छ नि म पागल हुँ भनेर। धेरै किरकिर किरकिर गर्ने होइन है त्यो यिनमा आएर। आफैलाई लगेर आफैलाई लागिरहेको त जस्तो मान्छेलाई केन्द्रमा हालेर। झन् साला पुरानो मान्छे, झन् साला राम्रो मान्छे, साथ देला सपोर्ट देला भनेर त केन्द्रमा घुसाए। अनि केन्द्रमा त्यस्ता त्यस्ता कुराहरू गरेर ठुल्ठुलो बनेर हिरो बनेर अहिले यिनमा आएर त्यस्ता कुरा गर्ने होइन। फेरि मैले तँलाई थाहा छ नि म पागल सर्क्यो भने कस्तो मान्छे हुँ भनेर। त्यस्ता मान्छेलाई के थाहा त, एउटा रोदी चलाउने रोदी सञ्चालक समिति जस्तो सोचेको छ क्या उसले केन्द्रलाई। केन्द्रको इज्जत गर्न जाने होइन, भन्छ म धेरै कुरा जानेको छु रे, गरेको छु रे, यत्र जानेको छ। त्यस्ता व्यवस्थापक हुन्छन्? व्यवस्था मिलाउने जग्गामा उहाँले सबै सर्भिसहरूलाई घोचेर बोल्ने, आफूभन्दा सिनियर मान्छेलाई कसरी बोल्नुपर्छ भन्ने उसलाई थाहा छैन। त्यसको रोदी घरको सञ्चालक समिति होइन नि त, यो हाम्रो केन्द्रीय हो यार। केन्द्रमा त्यसले त्यसरी बोल्ने हो? मैले अस्ति पनि भनेको थिएँ है, मैले त्यो मान्छेलाई हटाउनु भन्दा भन्दै पनि तपाईँहरूले छलफल राख्ने कोसिस गर्नुभयो होइन। र म आज मिटिङ पनि गराउन सक्दैन किनभने आज सन्डेको दिन हो है। म फ्यामिलीसँग बाहिर छु होइन, बोल्न पनि पाउँदैन, म रोडमा हिँडेको छु होइन। र सर्वप्रथम त मैले पहिले पनि भनेको छु, व्यवस्थापकले धेरै नै आफ्नो एउटा बोल्ने शैली छैन, उहाँलाई उहाँको केन्द्रमा कुनै पनि काम छैन, सोही उहाँलाई केन्द्रबाट विदाई गरिदिनु होला। र रह्यो उहाँको रोदीको कुरा, उहाँको रोदीको कुरा उहाँले यदि खारेज गर्नुहुन्छ भने 6 महिनासम्म कुर्नुपर्नेछ। 6 महिनाभन्दा पूर्व पनि उहाँले यदि खारेज गर्न खोजेको खण्डमा उहाँलाई जर्माना 3000 रुपियाँको सहित उहाँलाई यहाँबाट विदाई गर्ने, उहाँको रोजी खारिजलाई गर्ने। म धेरै बोल्न चाहँदैन, म रोडमा छु, पक्कै गर्ने। म धेरै बोल्न चाहँदैन, म रोडमा छु, पक्कै पनि भोइस फलो गर्नु होला है त।
यसले 3000 एक फुटेको कौडी दिन्न कि यिनीहरूलाई। केन्द्रको मान्छे भएर धाक देखाउने, धाक देखाउने, धाक देखाउने। हेर्नुहोस्, म पनि को मान्छे हो भनेर चिन्नु होला।
नमस्ते, नमस्कार सम्पूर्ण पदाधिकारीहरूमा। त्यो के भन्छन्, नेपाली राष्ट्रिय केन्द्रीय अनलाइन रोधी घरको आइडी कसले चलाउनुहुन्छ र अहिले त बोल्दाखेरि होस पुर्याउनु होला है। जो भयो भने भोलि तपाईँको ढाडले दुःख पाउला, याद गर्नु होला। बोल्न पाएँ भनेर जताभावी नबोल्नु होला। तपाईँको संस्थापकको दीपकको केन्द्रदेखि व्यवस्थापकको पद खारिज मात्रै भएको, अरू त्यसमाथि कुनै लेखिएको छैन। पद खारिज भएको पत्र हालिएको छ। अनि बुझ्नुभयो नि, सबैले बुझ्नु होला। केन्द्रमा बसे भन्दैमा जथाभावी बोलेर केन्द्रको पदाधिकारीहरूलाई अपमान गरेर केन्द्रको पदाधिकारीहरूलाई अनि अपशब्द बोलेर अनि केन्द्रमा राख्ने कुनै उचित हुन्छ? केन्द्रबाट हटाएर उसको एउटा ऊ निकासेको हो, बुझ्नुभयो भने। अब यो व्यवस्थापकको पद खारिज भयो भनेर ऊ गरेको मात्रै हो। दुनियाँथरीका कमेन्टहरू यताउता लेख्नलाई केही ऊ छ? यति हिक मात्रै यति बाउको छोरो होस् भनेपछि आफ्नो आइडीबाट आइज त, त्यो रोदीको आइडीबाट के लेखिरहेको दिमाग फुसिएको मान्छे।
र जुन यिनीहरूले भनेको शब्दहरू छ है यहाँनिर, यो सब गलत छ है। त्यहाँनिर मैले आफ्ना मन नलागेका शब्दहरू मात्र प्रहार मात्र गरेको र केन्द्रमा हिँडियो नहिँड्ने भने होइन, धेरै 2-3 केन्द्रमा हिँडेर आएको पनि हो म पनि है। तर पहिला म मोबाइलको खराबीको कारणले गर्दाखेरिमा मैले केन्द्र छोडेको, तर नचाहँदा नचाहँदै पनि केसब भट्टले चाहिँ आउँ भनेर म गएको हो। यस्तो अपमान गरेर गर्नुहुन्छ भन्ने मलाई लागेको पनि थिएन। तर यिनीहरूले के के गर्यो, कस्तो गर्यो, अहिले चाहिँ यो मान्छे यस्तो, ऊ मान्छे उस्तो बदनाम गर्ने मात्र, यिनीहरूले मात्र बदनाम गर्न जानेको छ, मैले जानेको छैन। र रोक्नुहोस्, केही समयपछि म आउनेछु है।